हाई, हेलो, नमस्ते। म हुँ तपाईहरुकै प्रगति उन्नति चाहने कृष्णचन्द्र बन्जारा अनि यो हो तपाईहरुकै लागि नयाँ नयाँ बिजनेस आइडियाहरू लिएर आउने युट्युब च्यानल। आजको यस लेटेस्ट भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एकदमै स्पेशल भिडियो हुनेवाला छ र आज म तपाईहरुलाई प्यासिभ इन्कम सोर्स कसरी जीवनमा बढाउन सकिन्छ भन्ने विषयमा 10वटा आइडियाहरू बताउनेवाला छु। त्यो आइडिया बताउनु भन्दा अगाडि म प्यासिभ इन्कम सोर्स किन बढाउनु आवश्यक छ र प्यासिभ इन्कम सोर्स के हो भन्ने कुरामा तपाईलाई क्लियर गर्नेछु। र यो आजको भिडियो चाहिँ सबैको निम्ति हो, जो चाहिँ गाउँमा हुनुहुन्छ, जो सहरमा हुनुहुन्छ, जसको एजुकेसन कम छ, जसको एजुकेसन बढी छ, सबैको निम्ति हो। किनभने प्यासिभ इन्कम सोर्स सबैले बढाउनु आवश्यक छ। किनभने प्यासिभ इन्कम सोर्समा रिस्क कम छ। तपाई सुतेको बेलामा पनि इन्कम हुन्छ अथवा तपाई कहीँ घुम्दै गर्दा पनि इन्कम हुन्छ, तपाईले आफ्नो जीवनको मजा लिँदै गर्दा इन्कम भइरहन्छ। त्यसैले सबैले प्यासिभ इन्कम बढाउनु आवश्यक छ। एक्टिभ इन्कम सोर्स चाहिँ कस्तो हुन्छ भने रिस्क धेरै हुन्छ। तपाई बिरामी हुनुभयो भने तपाईको कमाई आउँदैन, तपाईको अफिस बन्द भयो भने तपाईको कमाई आउँदैन, तपाईले श्रम गर्न पाउनु भएन भने तपाईको कमाई आउँदैन। त्यसैले एक्टिभ इन्कम सोर्स त आवश्यक छ। एक्टिभ इन्कम सोर्स चाहिँ हरेक दिन इन्कम आउने भएकोले त्यो आवश्यक छ र प्यासिभ इन्कम सोर्स पनि आवश्यक छ। दुईटै चिज जोडेर मात्रै धनी बन्न सकिन्छ। संसारका धनी मान्छेहरूले एक्टिभ इन्कम सोर्स पनि उनीहरूको हुन्छ र प्यासिभ इन्कम सोर्स पनि दुवै हुन्छ र त्यो दुवैको प्रयोग गरेर उनीहरूले धनी बनेका हुन्छन्। त्यसैले यो आइडिया आजको निम्ति तपाईलाई मैले लिएर आएको छु। सबभन्दा पहिले म तपाईलाई के आइडिया दिन चाहन्छु भने तपाई सेयरमा लगानी गर्न सिक्नु। सेयरमा लगानी गर्नको निम्ति तपाईसँग कम्तीमा 10 किता सेयर किन्ने पैसा हुनु आवश्यक छ। एक किता सेयर बराबर 100 रुपियाँ पर्छ र 10 किता सेयर भनेको 1000 रुपियाँ पर्छ। तपाईले कम्तीमा 1000 रुपियाँबाट लगानी गर्न सिक्न सक्नुहुन्छ। र सेयरमा तपाईले लगानी गर्न सिक्न चाहनुहुन्छ भने मैले यस अगाडि पनि एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईले हेर्नुभयो भने सेयरमा तपाईले घरमै बसी बसिकन अथवा तपाई जहाँ हुनुहुन्छ त्यहाँ बसी बसिकन कसरी सेयरमा लगानी गर्न सकिन्छ भनेर तपाईले जान्नुहुनेछ। त्यसपछि तपाईले सेयरमा राम्रो कम्पनी खोजेर लगानी गर्नुहोस् र लगानी राम्रो कम्पनीमा पर्यो भने तपाईले छिट्टै नै दोब्बर तेब्बर त्यो पैसालाई बनाउन सक्नुहुन्छ। मैले पनि एक महिना अगाडि रिलायन्स लाइफ इन्सुरेन्समा 10 किता सेयर लगानी गरेको थिएँ। 10 किता सेयर लगानी गर्दा मेरो जम्मा 1000 रुपियाँ परेको थियो। अहिले एक किता सेयरको मूल्य 600 भन्दा बढी छ। त्यसको मतलब अहिले मैले त्यो 1000 रुपियाँ लगानी गरेको सेयर अहिले मैले बेच्ने हो भने 6000 पाउन सक्छु अथवा त्योभन्दा बढी पनि पाउन सक्छु। त्यसैले तपाईले सेयरमा लगानी गर्नुभयो भने यो एकदमै special best passive income source बन्न सक्छ। दोस्रो नम्बरको आइडिया पनि एकदमै स्पेसल छ। दोस्रो नम्बरको आइडिया चाहिँ के छ भने त्यसमा एक रुपियाँ पनि लगानी नगरिकन तपाईले आफ्नो मोबाइलको सदुपयोग गरेर तपाईले सुरुवात गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई म के आइडिया दिन्छु भने दोस्रो नम्बरमा तपाई युट्युब च्यानल सञ्चालन गर्नुहोस्। तपाईले कस्तो टपिक्सको युट्युब च्यानल सञ्चालन गर्दा धेरै चल्छ, मान्छेहरूले धेरै रुचाउँछन् भन्ने जान्न चाहनुहुन्छ भने यस अगाडि पनि एउटा भिडियो मैले बनाएको छु, त्यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। त्यो भिडियोलाई तपाईले एकचोटि हेर्नुभयो भने तपाईले कुन टपिक्सको युट्युब च्यानल सञ्चालन गर्दा होला मैले भन्ने तपाईलाई आइडिया हुन्छ। युट्युब च्यानल किन प्यासिभ इन्कम सोर्स बन्न सक्छ भने यसबाट तपाईले मोनिटाइज भइसकेपछि तपाईले समय यसलाई दिइरहनु पर्दैन। मानौ मैले अहिले यो भिडियो रेकर्ड गर्न समय दिइरहेको छु, अब यसलाई एडिट गर्न मैले समय दिन्छु। अब यति गरेर मैले अपलोड गरिसकेपछि अब मैले यो भिडियो अरूले कुनै टाइममा हेर्नेछन्, मैले यो बनाउनको निम्ति तर समय म यसलाई दिन पर्दैन, दिनु आवश्यक छैन। यसै गरी तपाईले पनि युट्युब च्यानल खोलेर मोनिटाइज भइसकेपछि घरमै अथवा जहाँ हुनुहुन्छ त्यहाँ बसेर घुमेर तपाई अथवा सुतेको बेलामा पनि जुनसुकै बेलामा पनि युट्युब च्यानलबाट इन्कम तपाईले लिन सक्नुहुन्छ। तपाईले मोनिटाइज हुनको निम्ति चाहिँ केही क्राइटेरियाहरू छन्। सब्सक्राइब पुग्नुपर्छ र वाच टाइम पुग्नुपर्छ। यति दुईटा भइसकेपछि तपाईको इन्कम सुरुवात हुन्छ। तेस्रो नम्बरको आइडिया पनि एकदमै बेस्ट आइडिया छ, तर यो गर्नलाई चाहिँ अलिकति लगानी लाग्छ। तेस्रो नम्बरको आइडिया छ तपाई भेन्डिङ मेसिनमा लगानी गर्नुहोस्। भेन्डिङ मेसिन भनेको जस्तो कि तपाई विदेशमा हुनुहुन्छ भने, वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईलाई थाहा छ होला, जस्तो कि कपडा चाहिँ तपाईले कोइन हालिदिएपछि त्यो मेसिनले कपडा धुन्छ। अब त्यो मेसिनमा एउटाले लगानी गरिदिएको छ, त्यहाँ चाहिँ कपडा धुन हामी जान्छौँ, कपडा धोएर त्यहाँ एक एक द्राम अथवा एक एक वटा कोइनहरू खसालिदिन्छौँ। त्यो मेसिनले पैसा त्यहाँ सङ्कलन गरिरहेको छ। त्यो सङ्कलित भएको पैसाले कसले कमाइरहेको छ भने जसले त्यो मेसिन खरिद गरिदिएको छ। तपाईँले पनि यस्ता मेसिनहरू, भेन्डिङ मेसिनहरू लगानी, भेन्डिङ मेसिनहरूमा लगानी गर्न सक्नुहुन्छ। जस्तो कि अब कफी भेन्डिङ मेसिन हुनसक्छ अथवा चियाको भेन्डिङ मेसिन हुनसक्छ। यस्ता धेरै भेन्डिङ मेसिनहरू छन् जसमा तपाईँले लगानी गरेर एक ठाउँमा तपाईँले लगेर राखिदिनु पर्यो। त्यसपछि त्यहाँ आफ्नै कस्टमरहरू आएर त्यसलाई उपयोग गर्छन्, पैसा त्यहाँ हाल्छन् र त्यो पैसा तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी अटोमेटिक कार वास गर्ने मेसिनहरू हुनसक्छ। यस्ता धेरै मेसिनहरू छन् जो चाहिँ तपाईँले समय दिनु पर्दैन, तर त्यसलाई लगानी र त्यसको टेक्निकल कुराहरूलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। यसरी कुनै एउटा कस्टमरहरू धेरै हुने ठाउँमा त्यहाँ लगेर त्यो मेसिन तपाईँले राखिदिनु भयो भने त्यहाँबाट तपाईँको इन्कम आफै सुरुवात गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब जाडो सिजन आउँदैछ। कफी चियाको भेन्डिङ मेसिनमा तपाईँले अहिले तत्कालै लगानी गर्नुभयो भने तपाईँले लगानी गरेर त्यहाँ आवश्यक चिजहरू राखिदिएर टेक्निकल समस्याहरू समाधान गरेर त्यत्तिकै छोड्नुभयो भने कुनै एउटा बिजनेस एरिया जहाँ चाहिँ मान्छेहरू धेरै चहलपहल गर्छन् त्यहाँ लगेर छोड्नुभयो भने उहाँहरूले चिया आवश्यक परेको बेलामा अथवा कफी आवश्यक परेको बेलामा लिनुहुनेछ र उहाँहरूले पैसा त्यहाँ हालिदिनु हुनेछ। त्यो पैसा बापत तपाईँले त्यहाँबाट पैसा कलेक्सन भएर तपाईँले पैसा कमाउनु हुनेछ। भेन्डिङ मेसिनको बिजनेसको बारेमा पनि यस अगाडि एउटा भिडियो मैले बनाएको छु, त्यो भिडियो एकचोटि हेर्नुहोला। भेन्डिङ मेसिनमा लगानी गर्नु पनि एउटा प्यासिभ इन्कम सोर्स हो, किनभने यसमा तपाईँले समय खर्च गर्नु परेन। तपाईँ घुम्न गएको बेलामा, तपाईँ जहाँ जान मन लाग्छ त्यहाँ गएको बेलामा पनि कस्टमरहरूले त्यहाँ पैसा खसालेर आफ्नो चिज, आफ्नो काम लिइरहेका हुन्छन्, गरिरहेका हुन्छन् र त्यसबाट इन्कम बढिरहेको हुन्छ। र चौथो नम्बरमा चाहिँ म तपाईँलाई अनलाइनमा तपाईँले खिचिरहेका फोटोहरू बेच्न सिक्नुहोस् र तपाईँले स्टक फोटोहरू बेचेर धेरै पैसा कमाउन सक्नुहुन्छ। अनलाइनमा फोटोहरू कसरी बेच्ने भन्ने विषयमा पनि मैले यसअगाडि एउटा भिडियो बनाएको छु। अनलाइनमा फोटोहरू बेचेर तपाईँले डलर आर्जन गर्न सक्नुहुन्छ। $5 $10 घटीमा तपाईँले कमाइ गर्नुहुन्छ र जति धेरै मान्छेहरूले त्यसलाई डाउनलोड गर्छन् त्यति धेरै तपाईँले इन्कम गर्नुहुन्छ। यदि तपाईँले फोटोग्राफीमा रुचि छ भने तपाईँले फोटो अनलाइनमा बेचेर तपाईँले प्यासिभ इन्कम बढाउन सक्नुहुन्छ। तपाईँसित एउटा राम्रो क्वालिटीको क्यामेरा हुनु पर्यो र तपाईँले कुन खालको फोटो चाहिँ बिक्छ भन्ने कुरा तपाईँसित सेन्स हुनु पर्यो अथवा त्यो फोटो यस्तो फोटो तपाईँको हुनु पर्यो जो चाहिँ मान्छेहरूले धेरैभन्दा धेरै डाउनलोड गरून्, धेरैभन्दा धेरै खरिद गरून्। अनलाइनमा फोटो एउटा तपाईँले अपलोड गरिसकेपछि अब त्यो फोटो पटक पटक मान्छेहरूले अब त्यसलाई डाउनलोड गर्न सक्छन्, खरिद गर्न सक्छन्। त्यसैले अनलाइनमा फोटो बेच्ने आइडिया एउटा प्यासिभ इन्कम सोर्स हुन सक्छ। तपाईँले फुर्सदमा खिचेका, तपाईँ घुम्न जाँदा खिचेका फोटाहरू पनि एउटा इन्कमको सोर्स बन्न सक्छ। त्यसैले अनलाइनमा कसरी फोटोहरू बेच्न सकिन्छ भन्ने विषयमा तपाईँले जान्नुहोस्। यदि जान्न मन छ भने यस अगाडि बनाइराखेको एउटा भिडियो छ त्यो र त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ, त्यसलाई हेर्नुहोस् र फोटो बेचेर पनि तपाईँले प्यासिभ इन्कम बढाउन सक्नुहुन्छ। र पाँचौँ नम्बरमा म तपाईँलाई के आइडिया दिन चाहन्छु भने तपाईँले सफ्टवेयर अथवा एप्लिकेसन बनाउनु, सफ्टवेयर अथवा एप्लिकेसन बनाउनु भयो भने तपाईँले प्ले स्टोरमा अथवा जहाँबाट डाउनलोड गर्न मिल्छ त्यहाँ लगेर अपलोड गरिसकेपछि अब उहाँले जति डाउनलोड गर्नुहुन्छ त्यति तपाईँको इन्कम बढ्छ। बिल गेट्स संसारका धनी मान्छे किन भयो भने उहाँले एउटा सफ्टवेयर बनाइदिनु भयो, त्यो सफ्टवेयर चाहिँ धेरै मान्छेहरूले डाउनलोड गरे, धेरै मान्छेहरूले युज गरे, त्यसकारण बिल गेट्स संसारकै धनी मान्छे बन्नुभयो। अब हामीले हाम्रो पात्रो नामको एउटा एप्लिकेसन धेरैजनाले युज गर्छौँ अथवा खल्ती अथवा ई सेवा नामको एप्लिकेसन हामीले युज गर्छौँ। त्यसबाट जसले त्यसको निर्माण गर्नुभएको थियो र जसले प्ले स्टोरमा डाउनलोड गर्न राखिदिनु भएको थियो, अब हामीले जति डाउनलोड गर्छौँ, हामीले जति युज गर्छौँ त्यसको आधारमा जसले निर्माण गर्नुभयो उहाँलाई इन्कम भइरहेको हुन्छ। त्यस्ता चिजहरू तपाईँले पनि कसरी आविष्कार गर्ने अथवा कसरी बनाउने अथवा त्यसमा कसरी लगानी गर्ने भन्नेतर्फ तपाईँले आइडियाहरूको खोजी गर्नुहोस् र एप्लिकेसन अथवा सफ्टवेयर बनाएर तपाईँले प्यासिभ इन्कम बढाउनुहोस्। त्यो तपाईँले जहाँ डाउनलोड गर्नुपर्ने हो त्यहाँ लगेर राखिदिएपछि अब तपाईँले ढुक्कले तपाईँ जहाँ गए पनि जहाँ घुमे पनि अरूले डाउनलोड गर्दै जान्छन्, तपाईँको इन्कम बढ्दै जान्छ।
अर्को छैटौँ नम्बरको आइडिया पनि तपाईँलाई सजिलो आइडिया म के दिन चाहन्छु भने तपाईँले किताब अथवा ई-बुकहरू लेख्नुहोस्। तपाईँ लेखनमा रुचि राख्नुहुन्छ भने यो एकदमै बेस्ट आइडिया हो। 10 वर्ष अगाडि बुद्धिसागरले कर्णाली ब्लुज नामको एउटा किताब लेख्नु भएको थियो। त्यो कर्णाली ब्लुज नामको किताब 10 वर्ष अगाडि लेखेको, तर अहिले पनि त्यो कर्णाली ब्लुजबाट बुद्धिसागरले पैसा कमाइरहनु भएको छ। एउटा किताब तपाईँले लेख्नको निम्ति जति समय लाग्छ, अब लेखेर पब्लिस भइसकेपछि अब त्यसको निम्ति तपाईँले समय दिनु पर्दैन। पहिला जस्तो कस्टमरहरू खोज्दै जानुपर्ने अवस्था पनि छैन। अहिले पब्लिकेसनहरूले पब्लिस गरिदिन्छन्, डिस्ट्रिब्युट गर्नेहरूले डिस्ट्रिब्युट गरिदिन्छन्, कस्टमरहरूसँग पुर्याइदिन्छन् र अहिले त्यसको प्रचार प्रसार पनि पब्लिकेसनहरूले गरिदिन्छन्। त्यसैले तपाईँले एउटा यस्तो राम्रो बुक लेख्नुहोस् जसले तपाईँलाई प्यासिभ इन्कम दिन सक्छ। त्यो बिक्री हुँदै जान्छ आफ्नो ठाउँमा र तपाईँको त्यसबाट कमाइ तपाईँको ब्याङ्कमा आइ नै रहन्छ। अहिले ई-बुकहरू लेख्ने चलन पनि छ। ई-बुक लेख्नुभयो भने त झन् तपाईँले अब पब्लिस चाहिँ गर्नु पर्दैन, त्यसलाई तपाईँले कुनै एउटा वेबसाइटमा तपाईँले लगेर राखिदिनु हुनेछ, त्यहाँ उनीहरूले त्यसबाट डाउनलोड गर्नेछन् र त्यो ई-बुकबाट तपाईँको जति डाउनलोड हुन्छ त्यसबाट तपाईँकोमा इन्कम आइ नै रहन्छ। त्यसको रेट तपाईँले राखिदिएर अनलाइनबाटै पैसा पे गर्ने सिस्टम गर्नुभयो भने तपाईँको पैसा अटोमेटिकल्ली तपाईँकोमा आउँछ, उनीहरूले खरिद गर्दै जान्छन्। त्यस्तो टपिक्सहरू तपाईँले खोज्नु जरुरी छ, जुन टपिक्सको बुकहरू, जुन टपिक्सको टिप्सहरू अथवा जुन टपिक्सको साहित्यहरू लेख्दाखेरि मान्छेहरूले धेरै डाउनलोड गर्छन्, धेरै किन्छन्, धेरै खरिद गर्छन् भन्ने कुरा चाहिँ तपाईँले खोज्नु जरुरी छ। यति गर्नुभयो भने तपाईँले एकचोटि त्यसलाई निर्माण गरेर, लेखेर, पब्लिस गरेर अथवा कुनै पनि वेबसाइटमा डाउनलोड गर्न राखिदिएपछि त्यसबाट तपाईँलाई इन्कम आउँदै गर्छ र यो तपाईँले एकचोटि लेखिसकेपछि पुनः त्यसको लागि तपाईँले समय दिनु पर्दैन। यो एउटा एकदमै राम्रो प्यासिभ इन्कम सोर्स बन्न सक्छ। सातौँ नम्बरमा चाहिँ म तपाईँलाई एउटा के आइडिया दिन चाहन्छु भने तपाईँले कुनै पनि चिज भाडामा लगाउने खालको बिजनेस खोज्नुहोस्। कुनै पनि मेसिन खरिद गरेर भाडामा लगाउन सकिन्छ कि, मानौँ कि गाउँमा चाहिँ ट्र्याक्टर छैन, तपाईँले एउटा ट्र्याक्टर खरिद गरेर भाडामा लगाइदिन सक्नुहुन्छ कि, अथवा तपाईँको जमिन खाली छ भने त्यसलाई भाडामा लगाउन सकिन्छ कि कोही खेतीपाती गर्नेको लागि, अथवा तपाईँको घर खाली छ भने कसैलाई स्टोरहरू बनाउनको निम्ति तपाईँले भाडामा लगाउन सकिन्छ कि, अथवा कहीँ एउटा स्टोरहरू बनाएर जस्तो कि कोल्ड स्टोरहरू बनाएर चाहिँ मान्छेहरूलाई भाडामा लगाउन सकिन्छ कि। हो, यस्तो खाले भाडामा लगाउने खालको बिजनेसहरूमा तपाईँले ध्यान दिनुहोस्, लगानी गर्नुहोस्। तपाईँसित भएको चिजलाई भाडामा लगाउन पनि सक्नुहुन्छ, अथवा छैन भने कुनै पनि चिजलाई खरिद गरेर, कुनै पनि चिजलाई निर्माण गरेर पनि त्यसलाई भाडामा लगाउन सकिन्छ। भाडामा दिएपछि अब तपाईँले त्यो मान्छेहरूले त्यसलाई युज गरिरहन्छन्, त्यसबाट मन्थली रूपमा कति तपाईँले भाडा लिने हो त्यो पैसा तपाईँकोमा आइ नै रहन्छ। अब त्यो तपाईँले निर्माण गर्न, खरिद गर्न त्यसलाई चाहिँ समय लाग्यो, तर भाडामा लगाइदिइसकेपछि अब तपाईँले त्यसलाई केही समय दिनु पर्दैन, तपाईँले आफ्नो हिसाबले चल्न सक्नुहुन्छ, फ्रिडमको लाइफ जिउन सक्नुहुन्छ। र अर्को आठौँ नम्बरमा तपाईँलाई म के टिप्स दिन चाहन्छु भने अहिले चाहिँ अनलाइन क्लासहरू लिने एकदमै ठुलो समय आएको छ। मान्छेहरूले अब अनलाइन क्लासतिर चाहिँ ध्यान दिइरहेका छन्। तपाईँले शिक्षण पेसा गरिरहनु भएको छ अथवा तपाईँसित केही चिज सिकाउने तपाईँसित क्षमता छ भने तपाईँले त्यसलाई कोर्सको रूपमा बनाएर तपाईँले अनलाइन क्लासहरू बनाउनुहोस् र अनलाइन क्लास बनाएर कुनै पनि वेबसाइट, कुनै पनि ठाउँमा तपाईँले त्यसलाई अपलोड गरेर राख्नुहोस् र त्यो क्लास लिए बापत पैसा लिने सिस्टम बनाउनुहोस्। त्यो भयो भने अटोमेटिक रूपमा तपाईँको इन्कम त्यहाँबाट हुन सक्छ। जस्तो कि अब विभिन्न प्लेटफर्महरू हुन्छ, तपाईँ चाहिँ अब कम्प्युटर तपाईँले सिकाउन सक्नुहुन्छ भने कम्प्युटरका कोर्सहरूलाई तपाईँले बेसिक एडभान्स गरेर धेरैवटा भिडियोहरू बनाएर तपाईँले त्यहाँ अपलोड गरेर छोडिदिन सक्नुहुन्छ। त्यो तपाईँले कोर्सहरू बनाउनको निम्ति अब तपाईँले भिडियोहरू सुट गर्नु पर्यो, त्यसलाई अब कसरी बनाउन सकिन्छ त्यो कोर्स बनाउन तपाईँले सिक्नु पर्यो र त्यो अपलोड भइसकेपछि जब त्यो कोर्स मान्छेहरूले लिँदै जान्छन् त्यसपछि तपाईँको इन्कम हुँदै जान्छ। अनलाइनमा कोर्सहरू लिनेहरूको सङ्ख्या अत्याधिक रूपमा अहिले बढिरहेको छ र यो एउटा निकै राम्रो प्यासिभ इन्कम सोर्स तपाईँको निम्ति बन्न सक्छ। र 9 नम्बरमा चाहिँ म तपाईँलाई के टिप्स दिन चाहन्छु भने तपाईँले अनलाइन सपहरूको सुरुवात गर्न सक्नुहुन्छ। किन अहिले चाहिँ कोरोनाका कारण धेरै मान्छेहरू सपहरूमा, पसलहरूमा भिडभाडमा जानुभन्दा अब अनलाइनबाटै खरिद गर्ने प्रचलनहरू सुरु भएको छ। अब अनलाइन सपहरू तपाईँले मान्छेहरूले खरिद गर्न मिल्ने गरी त्यसलाई अनलाइन सपहरू बनाउन सक्नुभयो भने अनलाइन सपहरूबाट तपाईँले राम्रोसँग प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अहिले के सिस्टम तपाईँले लगाउन सक्नुहुन्छ भने अनलाइनबाटै मान्छेले पेमेन्ट गर्न सक्ने सिस्टम, अनलाइनबाटै पेमेन्ट गरिसकेपछि अब डेलिभरी गर्नेसित एउटा कन्ट्र्याक्ट बनाएर उसले डेलिभरी गरिदिन्छ, तपाईँले अर्डर अनलाइनबाट लिनुहुन्छ, अनलाइनबाटै पैसा लिनुहुन्छ। यो एकदमै सजिलो प्यासिभ इन्कम सोर्स बन्न सक्छ र यसले एक्टिभ इन्कम पनि दिन्छ, प्यासिभ इन्कम पनि दिन्छ र यो धेरै सजिलो बिजनेस बन्न सक्छ। अनलाइन प्रोडक्टहरू बेच्ने बिजनेस, तपाईँले डिजिटल प्रोडक्टहरू अथवा विभिन्न के चाहिँ धेरै बिक्छ त्यहीबाट तपाईँले सुरुवात गरेर अनलाइन प्रोडक्टहरू तपाईँले अनलाइन मार्फत बेच्न सक्नुहुन्छ र यो तपाईँको। त्यसै गरी 10 नम्बरमा तपाईँलाई म के आइडिया दिन चाहन्छु भने म्युचुअल फन्डमा लगानी गर्न सिक्नुहोस्। म्युचुअल फन्डमा लगानी गर्दाखेरि यसको इन्कम चाहिँ अलिक ढिला प्राप्त हुन्छ, तर यो चाहिँ निकै धेरै इन्कम यसबाट प्राप्त हुन सक्छ। सेयरमा अलि धेरै रिस्क छ, तर म्युचुअल फन्डमा अलिक कम रिस्क छ। यो चाहिँ अब सेयरसँग सम्बन्धित चिज भयो। तपाईँले म्युचुअल फन्डमा कसरी लगानी गर्ने भन्ने कुरा सिक्नुभयो भने यो निकै राम्रो तपाईँको प्यासिभ इन्कम सोर्स बन्न सक्छ। यसरी तपाईँले धेरैभन्दा धेरै प्यासिभ इन्कम बढाउन सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यसबाहेक अन्य प्यासिभ इन्कमका सोर्स तपाईँको मनमा लागेको छ भने पनि कमेन्टमा लेख्नुहोला, अथवा तपाईँले कुन कुन प्यासिभ इन्कम सोर्स अहिले अपनाइरहनु भएको छ अथवा कुन कुन प्यासिभ इन्कम सोर्स चाहिँ यो भिडियोमा प्रयोग भएको सोर्स चाहिँ तपाईँ भविष्यमा बढाउन चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यति भन्दै आजको यस भिडियोबाट अहिलेलाई भने बिदा हुन चाहन्छु। यस्तै अरू भिडियोमा फेरि पनि भेट हुने नै छ। तपाईँहरू सबैको तबसम्म प्रगति उन्नतिको कामना गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।